ल, खोटाङ जिल्ला केपिलासगढी वडा नम्बर 1। मेरो गाउँ चाहिँ सुम्दे भन्छ, सो पहाडको मुनि नै छ मेरो घर पनि। त्यति नै होला।
कति सालमा जानु?
म 2000 जन्म चाहिँ मेरो 53 साल 6 महिना 8 गतेको जन्म। कति वर्ष पुग्यो?
कहाँ पढ्नुभयो?
म यहाँ गाउँमै पढेँ 8 क्लाससम्म। त्यस पछाडि काठमाडौँ पढेँ।
स्कुलको नाम? स्कुल चाहिँ
काठमाडौँ पढेँ। त्यति बेला त स्कुलको नाम पनि अर्कै थियो, अहिले अर्कै चेन्ज गरेको छ। के भन्छ, को डाँडा निमाई हुनु त्यति बेला, अहिले खोइ के भन्छ त्यो, धेरै वर्ष पहिला हो है, मावि भयो होला।
मावि भयो। त्यसपछि काठमाडौँ पढ्नुभयो?
त्यस पछाडि काठमाडौँ गयो।
कुन स्कुलमा पढ्नुभयो?
काठमाडौँ शान्ति निकुञ्ज भन्थ्यो, भगवतीबारी शान्ति निकुञ्ज।
कति सालमा चाहिँ उहाँ एसएलसी गर्नु?
मेरो एसएलसी 69को हो कि जस्तो लाग्छ, बिर्स्यौँ, धेरै वर्ष हो। यो बाहिर फिल्डमा काम गर्दा गर्दा के भन्छ, घरमा त 2 वर्षमा दुईचोटि जाँदा रहेछ, के भने के हो।
अनि शैक्षिक योग्यता चाहिँ
योग्यता चाहिँ म ब्याचलर रनिङ गर्दा गर्दै अब यो क्रान्तिमा लाग्यो, राजनीतिक देश परिवर्तन गर्छु भन्ने लाग्यो। पढ्नु अल्छीले पनि होइन, फेरि नजानेर पनि होइन, राम्रै पढ्ने मान्छे। मेरो चाहिँ पछि त चेक गर्दा हुन्छ होइन, चाहिँ राम्रै चाहिँ उ गरेर पढेको छु। तर के भन्दाखेरि
राजनीतिक संलग्नता चाहिँ कहिलेबाट भयो?
70बाट म अलिकति उ भएँ। 70 सालबाट चाहिँ अलिकति म तपाईँको चाहिँ म मेन तपाईँको चाहिँ 70बाट हो सक्रिय राजनीतिमा आएको। सानो उमेरबाट आएँ। म राजनीतिमा आउँदाखेरि मलाई कसैले भावना बोकाएर कुनै विचारबाट प्रभावित भएर म राजनीतिमा आएको चाहिँ होइन। म राजनीतिमा आउँदै गर्दाखेरि हाम्रो पढाइ एकातिर, व्यापार एकातिर, देशको अवस्था एकातिर पढ्छौँ, ए सबै कुरो धनी भनेर पढ्यो नि त होइन र, तपाईँ पनि त्यो पढ्नु होला होइन।
अब यो
तर तपाईँको देशको अवस्था त्यो थिएन, त्यो कारणले गर्दाखेरि चाहिँ राजनीति भयो।
तपाईँ 70 सालबाट राजनीतिमा लाग्नु कुन पार्टी
त्यति बेला राष्ट्रपति माओवादी केन्द्रको चाहिँ हाम्रो मेरो पूर्व सभासद हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा बेरोजगार सङ्घ भन्ने चलायो। त्यसलाई राष्ट्रवादी केन्द्र नेपाल भन्ने पछि बनायौँ। अनि धर्म जाति पार्टी क्षेत्रभन्दा माथि उठेर राष्ट्रको निम्ति गर्ने भन्ने हाम्रो प्रतिबद्ध थियो। त्यति बेला हामीले 72 सालतिर होला 12 जना 10 दिन अनसन पनि बसेका थियौँ। त्यसमा म चाहिँ विशेष त्यो आन्दोलन परिचालनमा मेरो भूमिका थियो। अनि त्यो चाहिँ किन बस्यो भन्दाखेरि पढेर चाहिँ उत्पादनमुखी शिक्षा हुनु पऱ्यो, पढेको सर्टिफिकेट चाहिँ मूल्याङ्कन हुनु पऱ्यो, अनि चाहिँ व्यावहारिक शिक्षा हुनुपर्छ अनि त्यति बेला हामी अनसन बसेका थियौँ।
भनेको अलिकति त्यो अगाडि सुरुमा माओवादी केन्द्रको कसको नेतृत्वमा?
उनी स्वतन्त्र भए, ऊ चाहिँ पूर्व सभासद हुन्, प्रतिनिधि सभा सभासद हुन् त्यति बेलाको।
यो त्यतिखेरको पार्टी चाहिँ कुन थियो तपाईँको?
त्यही त भने त राष्ट्रवादी केन्द्र नेपाल भन्ने थियो क्या, देशको निम्ति अध्ययन गर्ने अनि बन्द भएको उद्योग धन्दा कल कारखानाको विषयमा रिसर्च गर्ने, त्यसलाई खोल्नु के गर्नुपर्छ र रोजगार दिनु के गर्नुपर्छ भन्ने, र यहीँ युवालाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ यो देशमा रोजगार दिनुपर्छ भनेर चाहिँ विशेष गरी बेरोजगारलाई रोजगार ग्यारेन्टी गर्नुपर्ने, उत्पादनमुखी शिक्षा हुनुपर्ने, पढेपछि त्यसको मूल्याङ्कन हुनुपर्ने, यो विविध मागसहित हामीले चाहिँ अभियान चलाएको थियो।
यो पार्टी वैधानिक त थिएन क्या,
त्यो अभियान हो, त्यो चाहिँ अभियान हो, सक्रिय अभियान थियो। त्यति बेला तपाईँहरूले चाहिँ हेर्नुभयो भने त्यति बेलाको तपाईँको चाहिँ काठमाडौँ ठाउँमा हाम्रो 20,000 50,000सम्म चाहिँ हाम्रो चाहिँ माहौल हुन्छ क्या। यो बाबा अहिले यस्तो थिएन नि, त्यति बेला सानो सोचेर कहाँ थियो त, होइन थिएन नि, त्यति धेरै थिएन। त्यो कारणले त्यहाँबाट हुँदै आयो। त्यस पछाडि अब म 74को अन्तिमतिर होला एमएनमा प्रवेश गरेँ। एमएनमा प्रवेश गरिसके पछाडि
भनेको नेसनल अर्गनाइजेसन पार्टी होइन, मङ्गोल।
मङ्गोल नेसनल अर्गनाइजेसन त्यहाँ प्रवेश गरेँ। त्यो प्रवेश गर्दै गर्दाखेरि तपाईँको चाहिँ अब विभिन्न कुराहरू आउँछन् होइन, त्यसलाई धेरै गर्नु पर्दैन। अब चाहिँ
त्यतिखेरको भूमिका चाहिँ के थियो?
मेरो सानोमै बसेर काम गर्नु भन्छु म चाहिँ, जहिले ठुलो भूमिका हुने होइन। त्यति बेला चाहिँ म साधारण सदस्यमा प्रवेश गरेँ हो, तर केन्द्रीय सदस्य भएँ। केन्द्रीय सदस्यबाट चाहिँ पछि केन्द्रीय आर्थिक विभाग प्रमुख पनि भएँ। त्यस पछाडि यो भन्नुपर्छ र, तैपनि त्यस पछाडि तपाईँको चाहिँ म ऊ भएँ सर्वोच्च सभा सदस्य। हाम्रो मेन पार्टी चलाउनु हुन्छ नि, सर्वोच्च नेता हुन्छ नि, त्यसभित्रको म एउटा मेम्बर्स हो। त्यस पछाडि
कति अवधि भयो त्यो सर्वोच्च नेता
चलायो होला अब 7 वर्ष पुरापुरी त्यहाँ अभियान चलायो। 74 81 80 भने चाहिँ त्यही 7 वर्ष चाहिँ अभियान चलायो, त्यहाँ अभियान चलायो।
भनेपछि 81सम्म त्यही पार्टीमा हुनुहुन्छ।
80को अन्तिम अन्तिमतिरसम्म होला हौ त्यहाँ जस्तो लाग्छ होइन। 6 देखि 7 वर्ष पुरापुरी त्यहाँ अभियान चलाइयो। अनि नेपालको थुप्रै जिल्ला घुमेँ, अनुभव बटुलेँ, त्यही हो।
अनि त्यसपछि चाहिँ श्रम संस्कृतिमा चाहिँ भर्खरै गठन भयो।
श्रम संस्कृति पार्टी निर्माणमा लाग्यौँ। अब यसो हेर्दाखेरि घुम्दै जाँदाखेरि कति स्वार्थी हुने लाग्छ मान्छेलाई होइन। त्यो स्वार्थ भए चाहिँ म हिजै अरू पार्टीमा कुदिहाल्थेँ नि होइन। अवसरहरू थुप्रै थियो हामीले, अपर्च्युनिटी थुप्रै आएको हो। तर म चाहिँ तपाईँको चाहिँ त्यो कुरामा खास नअल्झिने मान्छे। जति मैले देश र देशको अवस्था बुझेको छु, चाहिँ देशको माया छ मलाई, त्यो जाँचेर पनि जाँच्न नसक्ने अद्भुत माया छ क्या देशसँग मेरो। त्यो कारणले गर्दाखेरि पनि स्वार्थ निजी जीवनभन्दा माथि उठेर जहिले पनि राष्ट्रको हितमा सम्झिने, सांसद मन्त्री यस्तो बन्ने कुरामा एकदम म तपाईँको चाहिँ सोच्दै नसोच्ने क्या। मलाई 74 सालमा चुनाव लड भनेको उमेर पुगेन, 25 वर्ष पुरा हुनुपर्थ्यो नि। 79 सालमा चुनाव लडेन, बहिष्कार गरियो। अब 84मा होइन, अब 82मा लडिएछ। फर्स्ट मेरो चाहिँ एन्ट्री हो यो, फर्स्ट एन्ट्री हो इलेक्सनमा चाहिँ।
अब यहाँ अघि एउटा कुरा गर्नु, ब्याचलरसम्मको अध्ययन गर्दै कि छोड्नु भएको, त्यो कुन कलेजबाट हो?
चाहिँ मैले केएमसीबाट पढेँ, तर अब कन्टिन्यू गरौँ कि भन्दैछु फेरि। यसपालि पो अन्त एक्जाम दिनुपर्ने कता होला।
राम्रो त्यो भयो। अनि तपाईँको यो राजनीतिक सँगसँगै अहिले त श्रम संस्कृति महासचिव हुनुभयो, यो सँगसँगै अन्य पेसा व्यवसायमा केमा
हो छ, म 70 सालबाट व्यवसायी हो। थुप्रै व्यापारको अनुभव छ मलाई, थुप्रै व्यापार छ भनेर पर्छ र।
के व्यवसाय भन्नु न,
अब म चाहिँ अब ठेक्कापट्टा पनि गरेँ, होटल रेस्टुरेन्ट पनि गरेँ होइन। अब चाहिँ हिजो अस्तिसम्म काम गरेँ त्यो व्यापारै गर्छ, अझै पनि छ, म पनि व्यापारै हुँ। पोलिटिक्स गर्ने
के व्यापार?
मान्छे व्यापारमा काहीँ काहीँ इन्भल्भ हुनुपर्छ जस्तो लाग्छ होइन। त्यो नभए पनि कम्तीमा आफ्नो निजी जीवन चल्ने सानो आर्थिक स्रोत हुनुपर्छ क्या भन्ने बुझाइ सबै त्यस्तो हुँदा होला, त्यतिसम्म भइदिए सहज हुन्छ भन्ने कुरा मेरो चाहिँ।
व्यापार अन्तर्गत के गर्नु?
थुप्रै गरेको छु अनुभव, पछि यसको बायोडाटा बनाउन थुप्रै छ। किराना पसलदेखि लिएर कपडा पसलदेखि लिएर नुन तेल चामलदेखि लिएर होटल रेस्टुरेन्टदेखि लिएर सप्लायरदेखि लिएर होइन, चाहिँ तपाईँको चाहिँ अब गाउँ थुप्रै काम गरिरहेको छु।
अब चुनाव जित्नुभयो,
अनुभव छ मलाई, अनुभव छ। व्यापारमा चाहिँ लगभग लगभग निकै राम्रो अनुभव गरेको छु। सफल नहुनु आफ्नो ठाउँमा छ, तर लामो अनुभव गरेको छु मैले व्यापारमा।
अब चुनाव जित्नुभयो होइन, अब तपाईँको कार्ययोजना के छ?
अब नागरिक कहाँ जाने, दुःख सुख बुझ्ने, काम गर्ने, राष्ट्रिय बजेट पहल गर्ने, इमानको साथ काम गर्ने, भ्रष्टाचार गर्न नदिने, सुशासन कायम गर्ने, यही हो। सुन्दा सिम्पल क्या अरूले बोले जस्तो, तर कामको परिणाम अलिक फरक हुन्छ।